दोस्रो सम्मेलन जेठ 26 गते भोलि सिद्धार्थ कटेजमा सम्पन्न गर्न गइरहेका छौँ र हामीले 26 गतेभन्दा पहिला आज पूर्व सन्ध्यामा हामीले यो पत्रकार साथीसित भेटघाट गर्ने कार्यक्रम राखेका छौँ र हाम्रो सम्पूर्ण तयारी अपूर्ण रूपमा तयारी हुन गइरहेको छ। पत्रकार साथीहरू नमस्कार, जय नेपाल। नेपाली कांग्रेस बाँकेले यही जेठ 26 गते शनिबारका दिन नेपालगञ्जमा दोस्रो जिल्ला सम्मेलन गर्न लागेको जानकारी गराउँदछौँ। सुर्खेत रोड स्थित सिद्धार्थ कटेजमा बिहान 10 बजे सुरु हुने सम्मेलनमा करिब 1500 प्रतिनिधि सहभागी हुनेछन्। सम्मेलनको नेपाली कांग्रेसका नेता एवं पूर्व महामन्त्री माननीय डाक्टर शशाङ्क कोइरालाले उद्घाटन गर्ने तय भएको छ। सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको पत्रकार साथी समक्ष म जानकारी गराउँदछु। सम्मेलनमा सङ्गठनिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, वार्षिक नीति तथा कार्यक्रमको प्रस्तुतिकरणसँगै प्रजातन्त्र सेनानीहरू, अग्रज व्यक्तित्वहरू, समाजसेवी, पूर्व जनप्रतिनिधि, अग्रज नेता, प्रत्येक पालिकाबाट एक एकजना उत्कृष्ट कार्य गरेका वार्ड सभापतिहरू, 3 कार्यकाल वार्ड सभापति भइसकेका वा हाल वार्ड सभापतिको भूमिका रहेकाहरू, शहीद परिवार तथा जनआन्दोलन तथा द्वन्द्वका अपाङ्गहरू, शिक्षातर्फ सामुदायिक विद्यालयमा उत्कृष्ट विद्यालय, स्वास्थ्यतर्फ उत्कृष्ट स्वास्थ्य संस्था, मानव सेवामा समर्पित सङ्घ संस्था गरी 5 दर्जनभन्दा बढी व्यक्ति एवं संस्थालाई सम्मान गर्ने कार्यक्रम छ। हामीले 2079 चैत 18 गते प्रथम जिल्ला सम्मेलन सफलतापूर्वक सम्पन्न गरेका थियौँ। नेपाली कांग्रेसको विधान बमोजिम नेपाली कांग्रेस जिल्ला कार्य समिति बाँकेले गरेको निर्णय अनुसार जिल्लाभित्र रहेका वाडा, पालिका, नगर क्षेत्र र जिल्लाले वार्षिक रूपमा सम्मेलन गर्नुपर्ने व्यवस्था भए बमोजिम यस जिल्लाका केही वार्ड, पालिका र नगर बाहेक सबै वार्ड र क्षेत्रमा वार्षिक सम्मेलन सम्पन्न भएको जानकारी गराउँदछौँ। जिल्ला सम्मेलन विगतको समीक्षा र आगामी दिनको कार्ययोजना प्रस्तुत गर्ने थलो पनि भएकोले उल्लासपूर्ण तरिकाले सम्पन्न गर्न हामी लागिपरेका छौँ। 80वटै वार्ड सभापतिका लागि प्रशिक्षण कार्यक्रम सम्पन्न गरिएको छ। यस्तै 5वटा पालिकामा पनि पालिका स्तरीय प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। हामीले जाजरकोट र रुकुम पश्चिम भूकम्प प्रभावितका लागि 55वटा घर टहरा निर्माण गरिदिएका छौँ। पार्टी सञ्चालनका लागि लाभका पदमा रहेका व्यक्तिहरूबाट प्राप्त लेभी विधानअनुसार सम्बन्धित तहमा पठाउने काम हाम्रो कार्यकालबाट सुरुवात गरेका छौँ। पार्टीका नियमित गतिविधि सञ्चालन, केन्द्रीय क्यालेन्डर अनुसार अभियान दिवस, अग्रज नेताका जन्मजयन्ती, स्मृति दिवस तथा रक्तदान, खाना तथा फलफुल वितरण, वृक्षारोपण, अन्य सन्दर्भमा सामाजिक र रचनात्मक कार्यक्रमहरू योजना गरिएका छन्। जनचासो र जनसरोकारका विषयमा पार्टीको धारणासहित सम्बन्धित पक्षमाथि दबाब सिर्जना गर्ने गरी विज्ञप्ति जारी गर्ने, ध्यानाकर्षण गर्ने, नियमित रूपमा पत्रकारसँग अन्तर्क्रिया गर्ने उद्देश्यले पत्रकार भेटघाट, भातृ तथा शुभेच्छुक संस्थाहरूसँग नियमित बैठक, अग्रजसँग राय परामर्श ग्रहण गर्ने काम पनि हामीले गरिरहेका छौँ।